सबैभन्दा ठुलो प्रायश्चित के हो भनेर भन्दाखेरि गल्ती गरे भनेर स्वीकार्नु क्या। मानिसले आफूले गरेको गल्ती आफूलाई मात्र थाहा हुन्छ। मैले के के गल्ती गर्दैछु भन्ने कुरा चाहिँ आफूलाई स्वतः थाहा हुन्छ। आत्मचिन्तन गर्न सक्छ क्या मानिसले। विवेकशील प्राणी हो। मैले गरेको कुरो मलाई आफैलाई थाहा हुन्छ मैले गल्ती गर्दैछु भन्ने कुरा। यसो विचार गर्नुहोस् त, तपाईँले दिनभरि जो गर्नुहुन्छ, साँझमा गएर एकान्त ठाउँमा बस्नु, म कहीँबाट आएको हुँ, कहीँ त जानुपर्छ मैले, ईश्वर पनि छन्, परमात्मा पनि छन् संसारमा, त मैले के के गरेँ होला आज भनेर आफैले आफैलाई प्रश्न गर्नुहोस्। भित्र भएको आत्माले प्रत्युत्तर दिन्छ, गल्ती यो यो भयो, आज यो यो गल्ती हो भनेर प्रत्युत्तर मिल्छ। तर मानिस कस्तो छ भनेर भन्दाखेरि मानिस चाहिँ थेत्तरो छ अरे क्या, थेत्तरो थाहा छ गलत हो र पनि गरिरहेछ, बार बार गलत हो थाहा छ गरिरहेछ। भन्नुहुन्छ। प्रायश्चित भनेको के हो भनेर भन्दाखेरि प्रायश्चित भनेको गाईको पुच्छर पक्रिनु मात्र होइन है। गाईको पुच्छर पक्रिँदाखेरि गुरुजीले भन्नुहुन्छ क्या, भोलि पनि पक्रिनुहुन्छ होला तपाईँहरूले। छन् भोलि गाई छ? गाईको पुच्छर पक्रिँदाखेरि गुरुजीले सङ्कल्पमा भन्नुहुन्छ, कायिक, वाचिक, मानसिक, सांसारिक, ज्ञात, अज्ञात, अलेय अलेय, अचोस्य चोस्य, अभोज्य भोज्य, अगम्य गम्य, धेरै कुरा गर्नुहुन्छ गुरुजीले। सुन्नु के भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि नचाहने ठाउँमा गएको, नखाने कुरा खाएको, नबोल्ने कुरा बोलेको, नगर्ने काम गरेको छ यसले, र अबदेखि चाहिँ गर्दैन है गौमाता। गुरुजीले भन्दै हुनुहुन्छ अबदेखि यसले नजाने ठाउँमा पनि जाँदैन, नगर्ने काम पनि गर्दैन, नबोल्ने काम बोली पनि बोल्दैन, नखाने कुरो पनि खाँदैन, म प्रमाण भएँ। हे गौमाता, तपाईँसँग म बिन्ती गर्छु, ब्राह्मणले बिन्ती गर्दैन, बिन्ती गर्छु, यसका पापहरू पखालिउन्, अबदेखि चाहिँ यसबाट नराम्रो हुँदै हुँदैन भनेर सङ्कल्प गरेर गुरुजीका हातमा दिएको बाछी जैसे थे वैसे रह गए। बुझ्दैनौ केही, संस्कृत त केही बुझ्दै बुझ्दैनौ। अब भोलिदेखि त त्यही कुरा खानु मन लाग्छ, जुन कुरा नखाने हो त्यही कुरा खानु मन लाग्छ, जुन कुरा नगर्ने हो त्यही कुरा गर्न मन लाग्छ भने हजारवटा गाई दान गर्नु कल्याण हुनेवाला छैन। एउटा छोडिदिनु, 1000वटा गाई दान गरे पनि हुनेवाला केही पनि छैन। भक्तवत्सल भगवान।